र चाहिँ कसैको व्यक्तिको लागि तैँले बोल्नुहोस्, राष्ट्रको लागि
आशीर्वाद दिनु बुवा।
नमस्कार, म राज सरलाई युट्युब च्यानलमा हजुरहरूलाई सबैलाई स्वागत छ।
बोल्दाखेरि जे होस् न्यायालयले पनि एकदम चाहिँ रिहाई गरेकोमा चाहिँ न्यायालयलाई पनि धन्यवाद छ।
फाइनली आज रमा बस्नेत
मेरो तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद छ। ल
बहिनी चाहिँ जेल के अरे
एउटा बुवाको तर्फबाट खुसी हुनुहुन्छ
बुवालाई अब ढोका
पुनः मुक्त भएर
बुवा तपाईँ?
म खुसी छु, म खुसी छु।
बाहिर निस्किनु भएको छ। उहाँलाई चाहिँ 30,000
यो 12 दिनको बसाइ कस्तो रह्यो रमाजी? स्वागत छ है तपाईँलाई।
हजुर, धन्यवाद सबैजनालाई।
ढलौटीमा चाहिँ
हजुर,
अब रिहाई हुनुभएको छ, बधाई पनि छ होइन?
निस्किनु भएको छ।
अब कस्तो रह्यो भन्दा पनि अब हिरासतमा बस्नलाई त त्यति सहज थिएन, किनभने पहिलो अनुभव पनि हो र अब हिरासतमा बस्नलाई कसलाई पो मन लाग्छ र।
उहाँको समर्थकहरूले, रासोपाको समर्थकहरूले धेरै सपोर्ट गरिरहनु भएको छ। उहाँ बुवाले चाहिँ पुरा खादा मालाहरू पहिराइ टिका लगाएर चाहिँ
बुवा बिरामी हुनुहुन्थ्यो र म त्यही क्रममा बुवालाई फलोअपको लागि छाउनी हस्पिटलमा फलोअपमा गइरहेको थिएँ र बिहान 9 बजेको थियो, ठ्याक्क ढोकामा ढकढक गर्नुभयो, को आएछ भनेर हेर्दाखेरि ग्रुपमा मान्छेहरू पस्नुभयो अनि उहाँहरूले मोबाइल थुत्नुभयो।
स्वागत गर्नुभएको छ। सबैजनाले यो टिकटकर रमा बस्नेतलाई चाहिँ एकदम स्वागत गर्नुभएछ। हेर्नुहोस् दर्शकवृन्दहरू, तपाईँहरूलाई
मोबाइलहरू थुतेपछि चाहिँ
सिभिलमा हुनुहुन्थ्यो उहाँहरू?
कस्तो लाग्छ कमेन्ट
सिभिलमा हुनुहुन्थ्यो।
ए
अनि तपाईँहरू को हो भनेर भन्दाखेरि चाहिँ हामी सिआइबीबाट आएको हो, साइबरबाट, तपाईँलाई पक्राउ पुर्जी छ भन्नुभयो।
गर्नुहोला। हेर्नुहोस्, उहाँको भनाइहरू सुन्नुहोस्, के भन्नुहुन्छ रमा बस्नेतले।
अनि त्यो भन्दाखेरि के को लागि होला, निवेदक को हो भनेर भन्दा भन्नु भएन। अनि एकजना अब पुलिस नै होला, सिभिलमा हुनुहुन्थ्यो, तपाईँको मान्छेको कोठाभित्र पस्यौँ है सर भनेर मजाले हाँस्नुभयो।
यहाँको अहिलेको सरकारलाई सही कुरा भन्दाखेरि एकदम बेसही हुन्छ।
अनि को हुनुहुन्छ सर उहाँ, मैले निवेदकको नाम त थाहा पाउनु पऱ्यो नि भनेर भन्दाखेरि उहाँले भन्नु भएन। नभनिसकेपछि ठिकै छ, म मेरो बुवालाई एकपल्ट फोन गर्छु न भन्दा पनि दिनु भएन।
त्यस कारणले अहिले त अब सोचेर बोल्नुपर्ने स्थिति रहेछ।
मसँग दुईवटा मोबाइल मेरो हातमा थियो, दुइटै मोबाइल खोसियो। खोसिसके पछाडि मैले बुवालाई कल गर्न पाइनँ। त्यस पछाडि त्यहाँबाट मुद्रिकाहरू उठाउनु भयो।
अलिकति पनि पल्टा बोल्ने बित्तिकै यो
त्यस पछाडि मलाई यहाँ जुन भोटाइटीमा ल्याउनु भयो, भोटाइटीमा ल्याइसके पछाडि उहाँले प्रक्रियामा जानु पर्दो रहेछ र उहाँहरूले अब त्यो सबै फाइलहरू पेस गर्नको लागि अदालत, जिल्ला अदालत कता कता लानुभयो मलाई।
केपी ओली सरकारले पक्रेर चाहिँ तुरुन्तै जेलमा हाल्ने रहेछ। सोचेर सम्झेर बोल्नुपर्ने रहेछ।
र अब हिरासतमा लगेर 3 दिन म्याद थप गरियो र हिरासतमा लगेर राखियो।
तपाईँहरू यसमा के के भन्नुहुन्छ एकचोटि भनिदिनु होला र उहाँको कुराहरू सुन्नुहोस्।
राखिसके पछाडि चाहिँ अब 3 दिन पछाडि मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने र यो चेलीले चाहिँ नराम्रो बोलेको छैन है, किनभने मैले मेरो पेटभित्र मलाई दाना पानी देऊ र मेरो घर बनाइदेऊ भनेर मैले बोलेको हुँदै होइन।
अब उहाँले यस्तो के अरे गर्नुहुन्छ हुन्न भनेर पत्रकारले सोद्धाखेरि म आफ्नो नितान्त आफ्नो सबै तरिकाले
म आफ्नो गरी खाएर बसिरहेको मान्छे हो र त्यस कारणले गर्दाखेरि म यो जनताका लागि, म न गृहमन्त्रीसँग मेरो कुनै पनि पर्सनल रिसिपिक र प्रधानमन्त्रीसँग पनि मेरो कुनै पनि रिसिपिक होइन।
सबैलाई सहयोग गर्छु, रासोपा मात्रै नभएर सम्पूर्णलाई चाहिँ
म एउटा अहिलेको युवा हो, मेरो फ्रस्ट्रेसन थियो, त्यो फ्रस्ट्रेसन हरेक युवामा छ र कोही मान्छे बोल्न सक्छन्, कोही मान्छे यही डरले बोल्दैनन्।
म आफ्नो टिकटकमा भनाइहरू म पोख्छु। कसैलाई इफेक्ट नपर्ने हिसाबले सबैलाई चाहिँ म अनुरोधको साथ म टिकटकमा चाहिँ
म बोलेँ, म अगाडि आएँ र सबै मान्छेहरूले पेज पेजमा मेरो भिडियो लगेर हालिन्थ्यो, त्यो भिडियोहरू मिलियनसम्म जान्थ्यो र मेरो अनुहार चाहिँ अगाडि टार्गेटमा आयो।
भन्छु भनेर भन्नुभएको छ।
त्यस कारणले मलाई यो राज्यले चाहिँ मलाई बन्द गरेर मलाई लगेर थुन्न सक्यो भने अरू युवाहरूको पनि मुख थुनिन सक्छ भनेर यो गरेको हो, तर्साएको हो।
सुन्नुहोस्,
तर कुनै पनि व्यक्तिको लागि बोलेको होइन र मैले मेरो दाना पानीको लागि बोलेको होइन, होइन। मैले किनभने सबैजनाले बुझ्नु भएको छ, बुझ्नेले त बुझ्नु भएको छ, नबुझ्नेहरूलाई पनि आफै प्रधानमन्त्रीले भन्नुभएको छ म झोले हुँ भनेर।
उहाँको भनाइहरू एकदम राम्रो लाग्छ मलाई चाहिँ। उहाँले जुन जुन कुराहरू भन्नुभएको छ
झोलेका झोलेहरूले चाहिँ अब पनि बुझ्न जरुरी छ, किनभने न्यायका लागि लड्नुपर्छ र कोही मान्छेले अन्याय गरेको छ भने त्यो विरुद्ध बोल्नुपर्छ, कसैको पकेट मनी भरेर होइन कि निष्पक्ष तरिकाले, जुन मलाई वकिलहरूले अहिले साथ दिनुभयो जसरी होइन, निष्पक्ष तरिकाले गरिदिनु भएको हो नि त।
मलाई राम्रो लाग्यो, त्यही भएर यो के अरे भिडियोलाई मैले सेयर गरेको छु। अब तपाईँहरू पनि यसलाई राम्रो लाग्यो भने सेयर गर्नुहोला।
त्यस कारणले गर्दाखेरि अब मैले यो देशमा केही राम्रो हुनुपर्छ। जति पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ राजाले पर्यटक भित्र्याउनको लागि बनाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले हरेक युवा बेच्नको लागि बनाए जस्तो यो राज्यले गरेको छ।
हो नि,
हरेक अहिलेका युवाहरू विदेशिएका छन्। त्यस कारणले मैले कोही पनि धेरै थोरै मान्छेको रहर होला तर धेरै मान्छेको बाध्यता छ विदेशिनु।
साथ सपोर्ट, सही कुरालाई साथ सपोर्ट दिनै पर्छ क्या।
त्यस कारणले म आफै पनि भिजिट भिसामा चारचोटि चारवटा देश घुमेको छु र म आफै पनि ठगिएको व्यक्ति हो। जुन अहिले मैले मेरो मनगढन्ते कुरा गरेको होइन सर, जुन न्युजमा आयो अख्तियारले गएर छापा मार्दाखेरि एयरपोर्टमा हामीले गृह मन्त्रालयमा दैनिकी 50 लाख रुपियाँ बुझाउँछौँ भनेर न्युज आयो।
तपाईँहरूलाई यो रमा बस्नेतले भनेको कुराहरू सही लाग्छ कि लाग्दैन एकचोटि यसको सबै पुरा फुल भिडियो हेरेर प्रतिक्रिया दिनु ल,
न्युज आइसकेपछि म एउटा अहिलेको युवा, त्यस कारणले रवि लामिछानेसँग मेरो बार बार मैले रवि लामिछानेको कुरा उठाइरहँदाखेरि रवि लामिछानेलाई चाहिँ कुनै पनि उहाँ आफै गृहमन्त्री हुँदाखेरि रमेश लेखकज्यूले भन्नुभएको छ कुनै पनि मन्त्रीको बारेमा क्वेसन उठ्दाखेरि राजीनामा दिने र कानुनलाई सघाउने भनेर उहाँले भन्नुभएको छ।
कस्तो लाग्छ। मलाई चाहिँ एकदम सही लाग्यो होइन।
हजुर।
त्यो कुरा चाहिँ उहाँले पालना नगर्नु भएको भएर उहाँ यदि सच्चा हुनुहुन्थ्यो भने, उहाँ राम्रो हुनुहुन्थ्यो भने उहाँमा केही पनि करतुत थिएन र उहाँले ठग्नु भएको थिएन।
जे होस्, वकिलहरूले एकदम सम्पूर्ण वकिलहरूले साथ दिएर आज 30,000 ढलोटीमा चाहिँ निस्किनु भयो।
नेपालीलाई भुटानी शरणार्थी बनाउनेहरूको देखिहाल्नु भएको होला र यी सोझा साझा नेपालीहरूलाई चाहिँ भिजिट भिसामा बेच्ने प्रक्रिया भएको भएर मैले मेरा लागेका कुराहरू भन्दाखेरि रवि लामिछानेले चाहिँ त्यही केसमा राजीनामा दिनुपर्ने।
एकदम वकिलहरूलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ यदि सच्चा हुनुहुन्छ भने तपाईँलाई किन मान र पदको त्यति धेरै माया लाग्यो त? राजीनामा दिएर अख्तियारलाई सघाउनुहोस्, कानुनलाई सघाउनुहोस्, अनि त्यस पछाडि पनि जनताले तपाईँलाई राम्रो भन्छन् त होइन।
अहिले त अब अहिलेको सरकारलाई
अब यो राज्यले जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले त जनताका लागि दुईटा भए पनि राम्रो काम गर्नुभयो भने जनताले त उहाँलाई, म पहिला केपी शर्मा ओलीलाई भोट दिएको मान्छे हो।
जनताहरूले बोले कि खोले केही भन्नै नहुने रहेछ। केही बोल्यो भने
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ जिल्ला अदालत अगाडि रहेका छौँ र यति बेला पछिल्लो समय सामाजिक सञ्जालमा बोलेकै भरमा प्रहरी नियन्त्रणमा जानुभएकी रमा बस्नेत 12 दिनपछि हिरासतमुक्त हुनुभएको छ, 30,000 धरौटीमा रिहा हुनुभएको छ।
तुरुन्तै होइन सोधखोज केही छैन, एकैचोटि घरमा गएर चाहिँ प्रहरी घरमा गएर समातेर लिएर जाने रहेछ।
उहाँ चाहिँ खोटाङबाट चाहिँ सांसद हुँदै प्रधानमन्त्री हुन् र यस्ता रमा चाहिँ हरेक ठाउँमा जन्मिनु र रमा जस्ता मान्छे हरेक ठाउँमा जन्मिनु भन्ने म चाहन्छु।
यस्तै छ यो अहिलेको सरकार।
म एउटा समाजसेवी भएको हैसियतले होइन, बोल्न पनि नहुने रहेछ झोलेहरूलाई।
त्यस कारणले अब अहिले सोचेर मात्रै बोल्नुपर्ने स्थिति रहेछ।
अब झोलेलाई झोले नभने कसलाई झोले भन्ने त? हामीले नि भोट दिएर हामीले माथि कुर्सीमा पुर्याएकाले एउटा चाहिँ बच्चालाई चाहिँ लगेर जेलमा राख्छन्।
थाहै पाइँदैन प्रहरी घरमा आएको।
12 दिन जुन हिरासतमा बसिसकेपछिको अवस्थामा चाहिँ अभिव्यक्ति स्वतन्त्रता बोलिरहँदाखेरिको अवस्थामा चाहिँ भोलिका दिनमा अरू धेरै रमा बस्नेतहरू छन् जो चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रता राख्नुहुन्थ्यो, यद्यपि अहिले हिचकिचाउने स्थिति छ, ओहो पक्रिहाल्दो रहेछ, मुद्दा चलाइहाल्दो रहेछ, के गर्ने होला भन्ने जस्तो त्यो खालको मनमा डर छ नि।
एकैचोटि ल तपाईँलाई चाहिँ पक्राउ पुर्जी आएको छ भनेर पुलिसहरूले समातेर गाडीमा हालिहाल्छ। त्यस्तै छ।
तपाईँ अहिले निस्किँदै गर्दाखेरि त्यो कुन अवस्थामा हुनुहुन्छ? एउटा निराशामा हुनुहुन्छ कि कुन मोडमा हुनुहुन्छ?
छैन सर, छैन। म के छु भने मलाई तर्साएर म तर्सिनको लागि र मैले कसैको स्वार्थको लागि बोलेको हुँदै होइन। मेरो नितान्त विचार, मैले कसैले भनिदेऊ भनेर कसैको लैलैमा लागेर बोलेको होइन।
रमा बस्नेतले भनेको एकदम सही सही छ क्या,
मेरो नितान्त विचारहरू चाहिँ मैले व्यक्त गरेको हो मेरो टिकटक आइडीबाट। अब अरूहरू जस्तो गरेर मैले सोसल मिडिया किनेर कसैलाई गएर भन्न सकिनँ।
सही कुरालाई सपोर्ट गर्नुपर्छ।
मेरो प्लेटफर्म जे थियो मैले त्यहीबाट सार्वजनिक गरेको हो र मैले त्यसमा त्यस्तो अपशब्द त्यति धेरै गाली गलोज गरे जस्तो लाग्दैन, त्यति धेरै मानहानि गरे जस्तो लाग्दैन होइन।
अलि व्यक्ति टार्गेट गर्नुभयो कि भन्ने यस्तो कुराहरू आए,
व्यक्ति टार्गेट यस्तो हो नि त सर, कुनै पनि व्यक्तिको टार्गेट होइन, त्यो भनेको एउटा संस्था हो।
तपाईँहरूलाई कस्तो लाग्छ यसको प्रतिक्रिया दिनुहोला। सक्दो सेयर
सम्मानित पद हो,
प्रधानमन्त्री, मन्त्रीहरू सबैजना त्यो व्यक्तिमा गनिँदैनन् सर।
गर्नुहोला। अहिलेको सरकारको हैन यो
व्यक्ति भनेको मैले एउटा हजुर
सार्वजनिक पद धारण गरेका
गतिविधि हेर्दाखेरि तपाईँहरू के के भन्नुहुन्छ?
सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू हुन् र उनीहरूको त्यो एउटा मैले व्यक्तिलाई किटानी गरेको भन्दा पनि मैले भने नि, न रमेश लेखकसँग मेरो केही पनि दुश्मनी छैन, प्रधानमन्त्रीसँग पनि केही छैन, गगन थापासँग पनि मेरो पर्सनल दुश्मन केही पनि छैन। मैले मेरो फ्रस्ट्रेसन पोखेको, मैले अपेक्षा गरे जति केही पनि काम पाइनँ, त्यस कारणले गर्दा मैले मेरो फ्रस्ट्रेसन मात्र पोखेको हो।
रवि लामिछानेको विरुद्धमा सपोर्ट हल्का हैन, सही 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 मान्छेको सही कुरा गर्दाखेरि आज रमा बस्नेत यसरी
र मैले अब मलाई यसरी थुन्यो भनेर भोलि नबोल्ने भन्ने चाहिँ हुँदैन, तर बोल्न त म यो आवाज बोल्छु नै, तर कुन तरिकाले बोल्छु भन्ने कुरा चाहिँ म विचार गरेर आफूलाई मन लागेको कुरा चाहिँ अझै पनि व्यक्त गर्छु र अझै पनि राख्छु मेरो टिकटक प्लेटफर्ममा।
चाहिँ
धेरैले आङ्कलन गरेका छन्। जस्तो पछिल्लो समय जुन प्रधानमन्त्री गृहमन्त्रीज्यू विरुद्धका जुन तपाईँका कुराहरू आए, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सक्रिय कुनै पदमा हुनुहुन्छ कि भन्ने आङ्कलन पनि छ,
थुनिनु पर्यो, जेल के अरे बस्नु पर्यो,
एउटा सदस्यता पनि छुइनँ सर म, एउटा सदस्यता पनि छुइनँ।
सपोर्ट गर्न पनि नहुने। यो गणतन्त्र
मलाई हरेक मान्छेहरूले फोन गरेर सदस्यता मात्रै भए पनि लिँदेऊ न, तिमी यति धेरै बोल्छौ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, तिमीले यति धेरै हरेक मान्छेहरूले, किनभने अहिले त हजुरहरूलाई थाहा छ नि, अहिले पनि मान्छे बुझ्ने भए भनिन्छ, विकसित देश भनिन्छ, कति धेरै मान्छेले बुझेका छन् भनिन्छ, र पनि अहिले 500 रुपियाँ पैसा र मासु भातमा बिक्ने मान्छेहरू हरेक छन्।
आएकोभन्दा पहिलाकै बरु राजाकै पालामा बरु ठिक थियो। गणतन्त्र आछ, जनताहरूले बोल्ने आवाज बोल्न पाउनुपर्छ भनेर यो के अरे गणतन्त्र आएको। तर अहिले केही पनि बोल्न नपाउने भन्ने यो सरकारको तानाशाही।
किनभने काठमाडौँको मान्छे नबिक्लान्, तर डडेलधुराका मान्छे बिक्दैनन् त, 10,000 पैसा दियो भने एउटा भोटमा बिक्दैन।
बाध्यता छ,
मेरो यही कुरा हो कि कोही पनि तपाईँको घरबाट तपाईँको बुवा उठ्नुहुन्छ भने पनि तपाईँले दिएको मत खेर नजाओस्, सही र गलत छुट्याएर मत दिनुहोस् है।
तपाईँहरूलाई कस्तो लाग्छ?
तपाईँले दिएको मत तपाईँलाई रिग्रेट फिल नहोस्, मैले छ्यात बिचै दिएछु भन्ने नहोस्। राम्रो मान्छेलाई मत दिनुहोस् र यो देशमा जसले राम्रो गर्छ त्यसको लागि तारिफ त गर्नै पर्यो, हो कि होइन? उसलाई थोरै भए पनि हौसलाले गर्दा अझ प्रोत्साहन भएर राम्रो काम गर्नको लागि उसलाई त्यति भए पनि हुन्छ नि त। नराम्रो गर्नेलाई त खबरदारी गर्छु त सर, म भोटर हो, मैले मन लागेको कुरा बोल्न पाउँछु र कतिसम्म बोल्ने नबोल्ने भन्ने चाहिँ हजुरले भनिहाल्नुभयो हिरासतको बसाइ कस्तो भयो भनेर, त्यो अनुभवहरू बटुले के बोल्नु हुँदो रहेछ, के बोल्नु, थोरै शब्द चयन
पछाडि बस्नु भएको छ हाम्रो
सिकाइ पनि भयो त्यसो भए है, सिकाइ
हजुर
रवि
भयो।
धेरै धेरै अनुभवहरू भयो, कति कुराहरू जानेको थिइनँ।
लामिछानेको वकिलजीलाई। उहाँले पनि सपोर्ट अलिकति धेरै सपोर्ट के अरे गर्नुहुन्छ।
म एउटा शिक्षित विद्यार्थी चाहिँ हुँ, तर कानुन विज्ञ थिइनँ, कानुन मैले भित्र रूपमा मजाले बुझेको थिइनँ।
त्यो होस्,
तर मेरो केसलाई लिएर यति धेरै गहिरिएर जानुपर्ने र सरकार डराउनु पर्ने केही पनि थिएन।
एउटा अलिकति त्यो रवि लामिछानेको विरुद्धमा बोल्दाखेरि 30,000 ढलौटी हैन, एउटा खास एउटा
म एउटा सामान्य नागरिक हो, म कुनै पनि न पदमा भएको मान्छे हो, न कुनै पनि पार्टीमा आबद्ध भएको मान्छे हो। र मसँग प्रधानमन्त्री डराउने हो कि आफ्नो काम गर्ने हो, जनताका लागि दुईटा भए पनि राम्रो काम गरेर देखाउने हो।
साधारण कुराहरू बोल्दाखेरि, एउटा सही सही कुराहरू बोल्दाखेरि यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भन्दाखेरि यस्तो आज चाहिँ ढलौटी 30,000
र त्यति धेरै इज्जत र इज्जतको त्यति धेरै माया लाग्छ भने सदनमा गएर बस्ने होइन, राजीनामा दिने, अर्को व्यक्ति आउँछ नि, क्षमतावान व्यक्ति आउँछ। मेरो त्यही कुरा हो सर। उहाँलाई
तपाईँको जुन अभिव्यक्ति छ, राष्ट्र राष्ट्रियता भनौँ अथवा जुन सत्ता सुशासनको लागि जे बोल्नुहुन्छ नि, तपाईँलाई धेरैले आशा गरेका छन्।
खालि लुट्ने मात्रै हो क्या।
तपाईँ जतिको एउटा सबै कुरामा निपुण व्यक्तित्व चाहिँ राजनैतिक हिसाबमा अगाडि आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि,
यस्तै हुन्छ। यो सरकारले गर्न खोजेको के हो?
त्यो छ।
भोलिको दिनमा के गर्नुहुन्छ?
केही भन्नै नहुने, केही गर्नै नहुने,
मैले सोचेको थिएँ मेरो राजनीतिमा कुनै पनि इन्टेन्सन पनि थिएन र मलाई त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन, राजनीतिमा आउँछु भनेर बोलेको होइन।
तुरुन्तै प्रहरी पठाइदिने हैन, लोकेसन
मलाई भने नि, म रवि लामिछानेको पहिलादेखि नै फ्यान, मैले न्युज 24 चलाउँदादेखि नै रवि लामिछाने सरको, किनभने कोही राम्रो काम गरिरहेछ, एउटा चेली चाहिँ विदेशमा बेचिरहेको छ, उसको उद्धार गर्छ भने उसलाई जय जयकार गर्ने कि नगर्ने, उसलाई भगवान् मान्ने कि नमान्ने?
ट्र्याक गरेर हेरेर कहाँ बस्छ, के गर्छ हैन, तुरुन्तै पठाइहाल्यो। यस्तो पनि हुँदो रहेछ गणतन्त्रमा।
तपाईँको घरको व्यक्ति गएर फसेको छ, ऊ मार्फत तपाईँलाई ल्याइदियो भने तपाईँले त भगवान् मान्नुहुन्छ नि त, होइन?
गणतन्त्र भन्ने अब थाहा पाएर कि नथाहा पाएर कि कुतकुताएर खालि नियम कानुन मात्रै बनाएर हुन्छ?
तर त्यो त राज्यले गर्नुपर्ने काम हो, कुनै पनि मन्त्रीले गर्नुपर्ने काम, एउटा साधारण व्यक्तिले गरेको छ भने उसलाई राम्रो मान्ने कि नमान्ने?
त्यो नियम कानुन चाहिँ पालना गर्नु पर्यो नि सरकारले पनि, हो कि होइन साथीहरू?
त्यस कारणले म उसको फ्यान भएको हो। उसले एउटा समाचार वाचन गरिरहँदाखेरि एउटा पत्रकारले गर्ने, तपाईँले के गर्नु, तपाईँ एउटा पत्रकार भएको हैसियतले के भन्छु भने तपाईँले सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने हो, राइट? तपाईँले विदेशमा गएर बेचिएका छोरीचेलीहरूको उद्धार गर्नुपर्ने जरुरी छैन, तर तपाईँको काम के हो? सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने हो। तर उसले राज्यले गर्ने काम गरेको छ, मन्त्रीले गर्ने काम गरेको छ र कालीकोटमा 15 बेडको हस्पिटल बनाएको छ, होइन त?
गाह्रो छ हौ, गाह्रो छ, बाँच्नलाई गाह्रो छ।
हरेक चेलीहरूको एउटा के भन्छ बोक्सीको आरोप लाएर निर्घात कुटपिट भएको मान्छेलाई न्याय दिएको छ, हजुर
ठिक हो। अस्मिता लुटिँदै गर्दाखेरि लुट्नुभन्दा अगाडि पुगेका छन्, अस्मिता जोगाइदिएका छन् छोरीहरूको।
पुगेका छन्। हजुर, मैले अनि मान्छेले के भन्छन् भने चन्डा उठाएर भन्छन्, तपाईँलाई मैले मेरो टाइम खर्चेर कोही मार्फत
त्यो त होइन, राम्रो काम थियो, राम्रोलाई राम्रो भन्न पाइयो। होटलमा है, फेरि मैले हस्पिटल भनेको यहाँ होटलमा जुन कुनै युवतीको कुनै चेलीको होइन अस्मिता लुट्ने खालको त्यो योजना बन्दै गर्दा रवि लामिछानेले जोगाइदिएका छन्, त्यो त मान्नु पर्यो नि त।
होटलमा चेलीको राइट, हजुर, अस्मिता टिचरले, कोही पनि टिचरले, एउटा टिचरले एउटा जोगाइदिएका छन्, त्यसलाई मान्नु पर्यो नि त। हो सर, मेरो भिडियोहरूमा अधिकांश भिडियोहरूमा हेर्नुहोस्, मैले त्यस्तो छाडा त्यस्तो हुन्छ नि सुन्नै नसक्ने अपशब्दहरू, त्यस्तो नराम्रो शब्दहरू केही पनि बोलेको छुइनँ भने नि शब्द चयन राम्रो भएन छ।
हो,
म शिक्षित मान्छे हुँ, तर म कानुन विज्ञ थिइनँ, मलाई कानुनको धेरै
जे होस् 12 दिनको प्रहरीको नियन्त्रण अथवा हिरासत बसाइले हजुरलाई धेरै शिक्षा चाहिँ दियो कानुनी हिसाबमा।
धेरै शिक्षा, हजुर, धेरै अनुभव। त्यहाँ सर तपाईँ जान्छु भनेर पनि जान पाउनुहुन्न, बुझ्नुभयो नि, त्यो भित्र जान्छु भनेर जान पाउनु।
हो, रहरले जान पाइँदैन हो
हजुर, र हतकडी एकचोटि जुन मेडिकल गर्दाखेरि लागेको थियो, त्यो हतकडी लाउँदाखेरि चाहिँ ग्रहदशा जान्छ अरे, अब मेरो ग्रहदशा गयो होला भन्ने बुझेँ मैले।
है,
मैले सबै कुरा पोजिटिभ रूपले लिएको छु, त्यस्तो नेगेटिभ रूपले लिएको छुइनँ।
निराशा छैन, आत्तिनु भएको छैन अहिले
हजुर, अब किनभने कुनै पनि देशमा बसिसके पछाडि यो देशको रुल्स सबैले फलो गर्नुपर्छ। रमा बस्नेतले मात्रै होइन, प्रधानमन्त्रीले पनि नराम्रो गर्छ भने उहाँलाई पनि त्यो रुल्स फलो गर्नुपर्छ। किनभने कुनै पनि देशमा बसिसके पछाडि त्यो देशको रुल्स फलो गर्ने कि नगर्ने?
एकदमै।
अनि प्रधानमन्त्रीहरूले चाहिँ जे गर्दाखेरि पनि हामीले वाहवाही भनिदिनु पर्ने, हेरेर ठुलो ठुलो बसेको भने त यो देश त थाहा छ त, ललिता निवासहरू सबै बेचेर खाएका छन्, गिरिबन्धु टी स्टेट कहाँ गए, हरेक कुराहरू।
यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ एकदम सक्दो सेयर गर्नु होला है। यदि रमा बस्नेतलाई सपोर्ट गर्ने साथीहरूले यो भिडियो हेरेर एकदम सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सही कुरालाई सही के भनिदिनु होला।
अनि यत्रो यत्रो गर्ने मान्छेहरूलाई चाहिँ उनीहरू स्कटिङ गरेर लगेर 4-5 तारे होटलमा लगेर खाना खुवाउँछन् VIP बनेर। अनि एउटा सामान्य सर्वसाधारणको एउटा मुख बन्द गरेर ठुलो काम गरे जस्तो लागेको होला प्रधानमन्त्रीलाई, ठुलो काम गरे जस्तो लागेको होला।
अनि मलाई चाहिँ एकदम सही लाग्यो उहाँको कुरा, त्यही भएर सेयर गरेको छु।
तर थाहा छ, म जस्ता रमा बस्नेत र रवि लामिछाने जस्ता रवि लामिछानेहरू धेरै जन्मिसकेका छन्।
हजुरहरूले पनि यो भिडियोलाई सेयर गरेर फुल वाच गरिदिनु होला, हेर्नु होला उहाँको भनाइहरू कस्तो लाग्छ, के छ होइन,
अब उनीहरूले रवि लामिछानेसँग डराएका होइनन्, उनीहरूले गरेका कुकर्म, उनीहरूले गरेका षड्यन्त्र, उनीहरूले गरेका भ्रष्टाचारसँग उनीहरू आफै डराएका हुन्। यो दिन छोटो छ सर, आइसकेको छ अब है।
हस्, thank you हजुरलाई, हस्, thank you so much.
हजुर हजुर, धन्यवाद
हेरिदिनु होला।
म एउटा समाजसेवीको तर्फबाट
यहाँसम्म आउनुभयो। हजुर।
हो
होइन, अब रमालाई चाहिँ मैले टिकट
हो, स्वागत गर्नुभएको छ।
आगामी दिन सफल होस् होइन, आफ्नो चाहिँ मनमा लागेको कुरा चाहिँ गहिरेर भनेकोमा होइन,
पाउनुपर्छ सांसदको टिकटमा पनि उनीहरूले अवरोध गर्नु
हो,
जनताको चाहिँ एउटा के अरे भूमिका खबरदारी गरेकोमा सधैँ यस्तै खबरदारी गर्नु,
तर उहाँलाई
हो, अधिवक्ताजी हुनुहुन्छ एकेमणि नेउपाने।
नचाहिँदो कुराहरू नगर्नु। धन्यवाद।
हस्, ल हामी रमा बस्नेत त्यति बेला रिहा हुनुभएको छ। यति बेला अधिवक्ता हो, ओके, अधिवक्ताजी हुनुहुन्छ एकेमणि नेउपाने।
उहाँ चाहिँ अबको सांसद, त्यहाँबाट प्रधानमन्त्री है उहाँ।
सर नमस्ते हजुर।
नमस्कार नमस्कार।
जसरी रमा बस्नेतज्यू 12 दिनपछि रिहाई हुनुभएको छ, 24 घन्टा अगाडि मात्र एकजना युवा पनि यस्तै यस्तै प्रकृतिमा अभिव्यक्ति राखेकै भरमा, सामाजिक सञ्जालमा बोलेकै भरमा उहाँ पनि नियन्त्रणमा आउनुभएको थियो।
आज चाहिँ जेलबाट निस्किँदाखेरि जो सबले सपोर्ट धेरै गर्नुभएको छ। राम्रो मान्छेलाई सपोर्ट गर्नु पनि एकदम राम्रो हो,
यसै गरी धरौटीमा छोड्नुभयो। यो श्रृङ्खला अब रमा बस्नेतमा आएर टुङ्गिँदैछ कि यो निरन्तरता हुँदैछ सर?
सपोर्ट गर्नुपर्छ।
विराटनगरबाट हिजो ल्याएको छ एकजना, चितवनबाट पनि हिजो ल्याइ पुर्याएको छ।
जुनसुकै पार्टी होस्, जुनसुकै मान्छे होस्, सही कुरालाई हैन सपोर्ट गर्नुपर्छ।
यो राज्यले आफ्नो निर्मम प्रस्तुतिहरू प्रस्तुत गरिराखेको छ
नबजाउनु।
र अदालतले एउटा चल्लालाई चिलले तान्न खोज्दा अदालतले होइन तिमीले तान्ने बेला भएको छैन भनेर बचाइदिइराखेको छ।
जनताहरूले एकचोटि रवि लामिछानेलाई चाहिँ उसलाई प्रधानमन्त्री बनाएर उसले के के गर्छ भन्ने हेर्न चाहेको छ।
श्रृङ्खला लम्बिनेवाला छ। युवाहरू अथवा जो अभिव्यक्ति स्वतन्त्रता छँदैछ त्यो अभिव्यक्त गरेकै भरमा अझै लम्बिन सक्छ।
एउटा आशा जनताहरूले
त्यसो भए
होइन, राज्य तर्छेको छ, राज्य डराएको छ र राज्य आफू शक्ति र सत्तामा बस्नका लागि नागरिकमाथि दोहन गर्ने, नागरिकका बोली बन्द गर्ने, नागरिकका विचार र अभिव्यक्तिका स्वतन्त्रताहरू हरण गर्ने क्रममा लागेको छ।
एकदम बोकेको छ। रवि लामिछानेले ज्यूले हैन एकचोटि के गर्नुहुन्छ त उहाँलाई पनि एकचोटि हेर्ने मौका हेरौँ एकचोटि सबै जनताहरूले भनेर चाहिँ एउटा सपोर्ट गरेको।
तर त्यसको बाई प्रोडक्ट नागरिक स्तरमा निराशा झन बढ्दो अवस्थामा छ र यो किसिमका नागरिकहरूलाई अदालतले रिहा गर्दै जाँदा राज्यले त अब सम्झनुपर्छ हामी गलत छौँ, अब हामीले छोड्नुपर्छ र पुस्तान्तरणको आवाज उठाउनुपर्छ।
उहाँले चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले अलिअलि काम गर्नुभयो होइन, धेरै धेरै नै गर्नुभयो। रमेश लेखक हुँदा र रवि लामिछानेज्यू हुँदाखेरि कति फरक छ हेर्नुहोस् त, काम गराइ।
अब हामीले यो जे गरिरहेका छौँ त्यो गलत रहेछ भनेर राज्यले सचिएन भने यो देश हिजो जसरी हामी सुन्थ्यौँ नि बङ्गलादेशको कुरा, पाकिस्तानको कुरा होइन, अनि विभिन्न अरू देशहरूको कुरा, त्यो किसिमले नागरिकमा पुरै फ्रस्ट्रेसन भएर श्रीलङ्काको जस्तो अवस्थामा नागरिकहरू उठेर यो देशका राज्य सत्ता सञ्चालकहरूलाई घिसार्ने अवस्था आउँछ कि भन्ने मलाई डर लागिरहेको छ।
र अब एकचोटि उहाँलाई मौकै के अरे दिएन कि, एकदम माथिबाट चेपेको चेपै होइन, सब सांसददेखि मन्त्रीसम्मदेखि लिएर चेपेको चेपै गर्दा गर्दै जेलमा पठाउनु भयो। त्यस कारणले आखिर राजीनामा दिनै पर्यो। त्यही भएर चाहिँ उहाँको एकचोटि मौका दिउँ।
त्यो नआओस् भनेर म यिनीहरूसँग बिन्ती गर्दैछु।